हेलो, अँ के छ हौ तेरो हालखबर? ठिक छ? अनि के गर्दैछस् हौ? चिसो बढेर आजकल म त के भन्नु, बिमारी भएर हस्पिटल भर्ना भएर अहिले यत्तिकै घरमा बसिरहेको छु, हिटर तापेर बसिरहेको। के छ तेरो हालखबर? सबै ठिकै छ? कम्ता चिसो बढेको छैन बाफ्रे बा, म त चिसोदेखि एकदम एलर्जी हुन्छ क्या मलाई। अनि हिटर ताप्दै बसेको, बुढाले उहाँ हिटर सिटर चाहिँ ल्याइदिएका छन्, नताप्नु है बिजुलीको बिल उठ्छ भनेर उहाँ लेक्चर दिएर गएको छ। आज आउँदिनँ है बुढी, राम्रोसँग बस है घरमा, घर सम्हालेर बस है भनेको छ। अनि त्यही भएर म चाहिँ यहाँनिर हिटर सिटर यसो नभएको बेला चाहिँ तापेर बस्नु पऱ्यो भन्न त यति कराउने होइन बाबै, के कुरा गर्छस् र? तेरो कराउँछ कि कराउँदैनन् बुढाले? हाम्रो त लास्टै किचकिच गर्ने, नल्याइदिने होइन, सबै सामान लिएर आउने, लिएर आइसकेपछि कचकच किचकिच यति धेरै हो कि के कुरा गर्नु बुढाको।
आमामामा कति रहँदै है फेरि माटोक्ने
अब एकछिन पखाइ, म यहाँ राख्ने, एकछिन पख, एकछिनमा गर्छु ल।
यस्तो आनन्द। मैले हिटर नबाल भनेको तैँले नसुन्ने भएछ है। फेरि माटोक्ने म यो घरको मान्छेहरू देखेर पनि
होइन, यो हिटर चाहिँ के गर्न लिएर आएको हौ? जहिले तैँले नबाल नबाल त ल्याउनै हुने थिएन नि त।
तँ हिटर ल्यायो भनेर चाहिँ के कप्ला कुप्लुक्कै गरिहाल्नुपर्छ तँलाई?
के कपडा कुप्लु गरेको छु? ताप्दा के हुन्छ, जाडो छ अस्ति त्यत्रो हस्पिटल भर्ना भएर आएको।
के को ताप्दैन? बिजुलीको पैसा कसले तिर्छ? बिजुलीको पैसा चाहिँ कसले तिर्छ नि?
तिर्नु तपाईँ, कसले तिर्छ?
कमाउने एक रुपियाँ एक रुपियाँ कमाएको राख नराख्ने, कमाउनु नजाने,
कमाउने तपाईँ, स्वास्नी बेगार ल्याउने तपाईँ, अनि तपाईँ नतिरे कसले तिर्छ? जहिले खाम खाम गर्नुहुन्छ एउटा यति
कमाउनु जानु भने नजाने, एक रुपियाँ नकमाउने, बुढोले कमाएर लिएर आएको पैसा भने एक रुपियाँ नराख्ने, अनि तँलाई कसले सबै ठिक्क पारिदिन्छ त? अब यो पाराले हो भने जिन्दगी चल्ला जस्तो लाग्दैन मलाई।
ठिक नचले अर्को ल्याउने,
अर्को ल्याउने होइन, यता जाने अब उता बाहिर।
कता जाने? त्यही त, त्यता जाने त त्यही त देखेको जहिले तहिले जहिले तहिले जहिले तहिले त्यही एउटै कुरा, यत्रो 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 जहिले तहिले त्यही त्यही एउटा।
जति भन्यो जति भन्यो जति भन्यो जति भन्यो टेर्दैन चाहिँ, जति भन्यो पनि टेर्दैन। तेरो दिमाग भनेको त छँदै छैन, यो तेरो दिमागमा त सबै गोबर भरिएर म त त्यसै टेन्सन बाँधिदिन्छस् तैँले तेरो हात साथ हुने भन्दा नहुने कुरो गरेर के
अहिले हात हात चलाउने, हात हात भात दिनु पर्ला नि फेरि। मैले त यो घरमा पहिले सुरु यो हिटर सिटर नल्याएको भए यति झगडा हुन्थ्यो? जहिले यो हिटर कारणले पो झगडा परेछ, थाहा छैन?
त्यही त। तेरो यो हिटरहरू छ नि, तेरो हिटर ल अब आनन्द भएन, झन् नभए पो नहुने।
आनन्द भयो के? मेरो मात्रै जान्छ र तिम्रो पनि जान्छ। तिम्रो पैसा खर्च भएको तिम्रो पुरै जान्छ। मलाई यत्रो खानु परेन र जहिले तहिले त्यो हिटरको निम्ति मलाई झगडा गर्ने।
मैले त्यो हिटर सिटर त हुने पनि। अब आनन्द भयो नि त, पैसा पो एक रुपियाँ कमाउनु नजाने, अनि खालि
जहिले तहिले त ताप्नु भनेर लिएर आएको चिजलाई अनि के देखाउनु लिएर आएको? देखाउँदा ऊ पसलमा गएर देखाउँदा हुन्थ्यो नि त नि।
अब
पसलमा गएर तापेर के के चाहिन्छ, फ्रिज चाहियो, एसीको हावा खानुको लागि उहाँ एसीको सोरुममा जान जतिखेर पनि हात लगाउन आउनु है फेरि।
देखाएको त धेर थुतुनो फेर धेर थुतुनो नफेर अहिले अहिले दिन्छु, अनि पड्की गरेर दिन्छु नि।
लो पड्काउँदै हेरौँ हुन्छ त मोबाइल हुँदैन?
मोबाइल त्यत्तिकै छोडेको छ, ऊ त 24 घन्टा उता बच्चा कहाँ छ के छ घरमा के चलचाल चलन केही थाहा छैन।
हुने मान्छेको मोबाइल हुन्छ, सबै हुन्छ, के छ,
खायो बस्यो हगो भएको अलिअलि रुपियाँ पैसा यसो कमाएर 2-4 रुपियाँ लिएर आयो, त्यो पनि क्रिम पाउडर घस्दै ठिक्क।
ठिकै त हुन्छ त।
अब घसानी पैसा
घस्नै पर्यो, लाउनै पर्यो, यस्तो गरेर राख्नै पर्यो।
जानु पऱ्यो नि त कमाउनु, कमाउनु जानु पऱ्यो नि त, कमाउनु जानु पऱ्यो नि त, नकमाएर हुन्छ?
लाउँछु त, लाउँछु लाउँछु। पहिले बिहे गर्ने बेला म तिमीलाई सुखसँग पालेर भने जस्तो दिएर सबै चिज गरेर राख्छु भनेपछि राख्नु परेन?
पालेर त्यही त राख्नु त पर्छ, नचाहिने नचाहिने कुरो नगरे।
अहिले जतिखेर पनि ल्याङ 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 अहिले बिहे गरेर ल्याइसक्यो, ए गर्ने बस्छ जतिखेर पनि, जतिखेर पनि पारेकी नलाई, जतिखेर पनि मलाई
अहिले फेरि अहिले यहाँ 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 गर, यहाँ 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 गरेर भइहाल्यो, आँसु झार्दै भइगयो। मान्छेलाई कमाउनु जानुपर्छ भन्ने छैन,
जतिखेर पनि दुनियाँ कोसँग लागेर मरौला नि, त्यति सहँदैन मलाई।
अलिअलि भएको पैसा जति पनि सबै सिद्धाउने, अनि अझ
पहिला मैले यस्तो गरेको थिइनँ, अहिले धेरै भएको एक बेला
मगरमच्छको आँसु झारो हुने भन्दा अझै अझै अम्ला पो ठहराउँदैछस्।
चामल पक्तारै पक्क
मलाई नि अझै दागा धरेर अम्ला ठहराउने, चुप्प लाएर
पक्तारै मेरो दाजुभाइले आएर बक्कु छुटाएर तेरो पक्रास
दि तेरो दाजुभाइले, तेरो दाजुभाइ कसैको नभएको तेरो दाजुभाइ,
जहिले तहिले कुटेर मर्छ। तेरो हात गोडो किन गर्नु नि, पटक्क झर्नु भनेपछि कुटेर लाउँछ तेरो कता उताहरू ल्याएर तँलाई स्याहार्छ र।
तेरो चाहिँ कुरा स्याहार।